बडा दशैं एवं नवरात्रको आठौं दिन दशैं घर पूजा कोठामा नौ दुर्गा मध्येकी आठौं महागौरी देवीको विधिपूर्वक पूजा आराधना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल अष्टमीका दिन महागौरी देवीको विधिपूर्वक पूजा आराधना गर्ने बौद्धिक सनातनी परम्परा छ। यस वर्ष डेङ्गु संक्रमित 5000 नागेको छ। सन् 2025 को सुरु अर्थात् गत पुसको मध्यदेखि हालसम्म 5196 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। 75 जिल्लामा डेङ्गु फैलिँदा गत एक हप्तामा मात्र 294 नयाँ संक्रमित थपिएका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको पछिल्लो तथ्याङ्क अनुसार गण्डकीमा 1327 जनामा संक्रमण पुष्टि भएको छ। त्यसैगरी बागमती प्रदेशमा 1191, लुम्बिनी प्रदेशमा 1111, कोशीमा 737, सुदूरपश्चिममा 682, कर्णालीमा 296 र मधेसमा 112 जनामा संक्रमण पुष्टि भएको हो। नेकपा एमालेका नेता महेश बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा अनुसन्धान अगाडि बढाउन सरकारी वकिल कार्यालयले प्रहरीलाई पत्राचार गरेको छ। जिल्ला सरकारी वकिलको कार्यालयले सोमबार नेपाली प्रहरीको साइबर ब्युरोलाई पत्राचार गर्दै बस्नेतमाथि विद्युतीय कारोबार ऐन अन्तर्गत कसुर मुद्दामा थप अनुसन्धान अघि बढाउने भनेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै तहका नेताहरूले चाडपर्वका दौरान शुभकामना पत्र बाहेक कुनै किसिमको उपहार स्वीकार नगर्न निर्देशन दिएको छ। साथै रासपाले पार्टीका पूर्व सबै सांसदहरूलाई यथाशीघ्र रातो पासपोर्ट र सांसदको परिचय पत्र संघीय सांसद सचिवालयमा बुझाउन पनि भनेको छ। नेपालले आज वेस्ट इन्डिजसँगको टी20 श्रृङ्खलाको फाइनल खेल्दैछ। संयुक्त अरब इमिरेट्समा जारी युनिटी कप टी20 श्रृङ्खलामा एक खेल अगावै नेपाल 2-0 ले विजयी भएको छ। युएईको शारजाह क्रिकेट मैदानमा सोमबार राति भएको खेलमा नेपालले वेस्ट इन्डिजलाई 90 रनको फराकिलो अन्तरले पराजित गर्दै उक्त श्रृङ्खलाको उपाधि जितेको हो। पहिलो खेलमा पनि नेपालले वेस्ट इन्डिज विरुद्ध 19 रनको ऐतिहासिक जित हासिल गरेको थियो।